विकास बराइलीको कृषि तथा पशुपालन फर्म सोलुखुम्बुको फाप्लो मुनिको 75 रोपनी जग्गामा उनले व्यावसायिक पशुपालनको थालनी गरेका छन्। 22 वर्ष वैदेशिक रोजगारमा कतार बसेर कमाएको लगानी आफ्नै ठाउँमा लगाएर पशुपालनमा रमेका छन् विकास बराइली। उनको यो फर्म सल्लेरी र फाप्लुको बीचमा पर्छ। शान्त र मनोरम प्राकृतिक वातावरणमा रहेको उनको फर्ममा धेरै थरी जीवजन्तु देख्न पाइन्छ। उनले यो फर्म निकै दूरदर्शी रूपमा चलाउन थालेका छन्। उनको फर्ममा पुग्नासाथ एकै ठाउँमा मिश्रित रूपमा व्यवस्थित पशुपालन गरेको देखिन्छ। मासु उपभोक्ताहरूको सबै इच्छा उनले पूरा गर्ने गरी फर्म चलाएका छन्। कालिज, कुखुरा, बच्चाई, हाँस, खसी, बङ्गुर, राँगो सबैको व्यावसायिक पालन गरेका छन्। यहाँ कालिज पालेका छन् अनि यहाँ कुखुरा बचाइरहेका छन्। त्यस्तै विभिन्न प्रजातिका लोभलाग्दा बङ्गुर पनि उनकै फार्ममा छन्। लोकल खसी त झन गजबले पालेका छन्। अर्गानिक मासु र अन्डा उत्पादनमा जिल्लाकै अब्बल फर्म बनाउने उनको लक्ष्य छ।
म थुप्रै बसेँ तपाईँको 99मा गएको विदेशमा, कतार गएको। त्यतिखेर तपाईँको द्वन्द्वकालीनमा हामी पढाइ छोडेर बिचैमा पढाइ छोडेर जानुपर्ने अवस्था आयो। अनि त्यतिखेर गएर म 99मा गएर तपाईँको 22 वर्ष चान्चुन चाहिँ म 20 to 22 वर्ष चाहिँ कतार बसेँ। कमाएर लिएर त्यसपछिबाट अब नेपालमै केही गरौँ, अहिले विश्व आर्थिक मन्दी छ, उहाँ पनि अहिले कामहरू त्यति साह्रो छैन। अनि कामहरू नभएकोले गर्दाखेरि चाहिँ अब यहाँ आएर सबै दाजुभाइहरूसँग सल्लाह गर्दाखेरि चाहिँ अब हाम्रो जग्गाहरू त्यतिकै वेस्टमा बसिरहेको छ, यस जग्गाहरूलाई सदुपयोग गरौँ न, सोलुखुम्बुको सदरमुकामको जग्गा हो, यसलाई नै सदुपयोग गरौँ। निजमा लिएर त मान्छेहरूले कति कति फर्महरू खोलेर चाहिँ धेरै प्रगति उन्नति गरेको छ, सबै हामीले देखिरहेको छ भनेदेखि हाम्रो यहाँ मार्केटको लागि पनि टेन्सन छैन। अनि निजको जग्गा पनि भएन, हाम्रो चाहिँ अब भाडा दिनु परेन। त्यही गर्दाखेरि चाहिँ अब सबै भाइहरूले साथ सपोर्ट दिएर चाहिँ यहीँ खोलौँ न त भन्ने हिसाबले चाहिँ यहाँ खोल्न सुरु गरेँ। मैले चाहिँ यहाँ चाहिँ अब अहिले मेन चाहिँ हाम्रो फोकस भनेको कालिज हो, त्यसपछिबाट लोकल कुखुरा छ, त्यसपछिबाट हाँस छ, गिरिराज छ, त्यसपछिबाट तपाईँको बट्टाई छ, परेवा छ, अनि त्यसपछिबाट तपाईँको खसी बाख्राहरू छ, सुँगुर छ, गाई छ, राँगा छ। यो सबै हामीले रिमिक्समा हालेको छ। सबै हाम्रो फर्मभित्र पसेपछि चाहिँ एउटा सुपर मार्केटभित्र पसेपछि जे एभाइलेबल हुन्छ हाम्रो फर्मभित्र पसेपछि सबै एभाइलेबल हुन्छ। त्यो चाहिँ मलाई चाहिँ अब मैले पहिले कन्स्ट्रक्सन लाइनमा म काम गरेको मान्छे हो। अनि उहाँ पनि मैले धेरैहरू यस्तो फर्महरू चाहिँ उहाँ कतारीहरूको फर्महरू चाहिँ मैले बनाएँ। अनि बनाउँदाखेरि चाहिँ उहाँहरूले सबै यस्तो रिमिक्समा हाल्दाखेरि चाहिँ उनीहरूलाई अहिलेको मान्छे चाहिँ धेरै जस्तो सोखिम हुन्छ। अनि सोखिमको हिसाबले आउँदाखेरि चाहिँ जे खानु मन लागे पनि एउटै फर्मभित्र भओस् भन्ने चाहिँ उनीहरूको कन्सेप्ट हुन्छ। त्यही कन्सेप्ट देखेर चाहिँ मैले चाहिँ यहाँ पनि आफूले पनि गरौँ न त। अब सानोतिनोबाट चाहिँ तपाईँको हाम्रो फर्मको सानोतिनो खर्च चल्दै गर्छ, ठुलोबाट चाहिँ हामीलाई प्रफिट आउँछ। अब जस्तै अब कुखुराहरूबाट यताउता जान्छ, हामीलाई दाना पानी किन्नको लागि समस्या परेन। अब एउटा काली जान्छ, दाना पानी किन्नको लागि समस्या परेन। अब हामीले कोही जस्तै सुँगुर उत्पादन गर्नको लागि 7-8 महिना त तपाईँको टाइमै चाहियो, बाख्रा उत्पादन गर्नको लागि तपाईँको 1 साल टाइम चाहियो। 1 सालसम्म त हामीले फेरि फर्म कसरी सञ्चालन गर्ने त भनेदेखि अब यो सानोतिनो गयो भने त हाम्रो फर्म त कन्टिन्यू सञ्चालनमा आउने भयो नि त, फर्म त हाम्रो त्यो हुने भएन, रोकिने भएन। त्यही भएर चाहिँ मैले त्यो कन्सेप्ट गरेको कि सानोतिनोले यहाँको खर्च धान्छ, ठुलोले चाहिँ हाम्रो चाहिँ अब राम्रो प्रफिट आउँछ भन्ने हिसाबले चाहिँ यो गरेको। हामीले त्यही 60 to 65 गइसक्यो हाम्रो। हजुर, 8-9 महिना लाग्यो। किनभनेदेखि यहाँ पुरै पटार जङ्गल थियो, यहाँतिर चाहिँ पुरै जङ्गल थियो, टोटली फाँडेर चाहिँ हामीले बनाएको यहाँतिर। अनि त्यही भएर अब बनाउँदा मान्छे लाउँदाखेरि मेन पावर लाउँदाखेरि अब यो सबै संरचना बनाउँदाखेरि चाहिँ त्यति 7-8 महिना चाहिँ मलाई टाइम लाग्यो। कृषिमा पनि छ हाम्रो टनेलहरू लगाएको छ हामीले। जस्तै अब टमाटरहरू सिजनको टाइममा अब टमाटरहरू हुन्छ, अफ सिजनको टाइममा अब टनेलभित्र सब्जीहरू हुन्छ, सागहरू हुन्छ, बन्दाहरू हुन्छ, फुलकोपीहरू हुन्छ, हरेक कुरो हुन्छ। अब सिजनको टाइममा त अब तपाईँको बाहिर पनि हुन्छ। अनि कृषिलाई पनि फोकस छ। किन कृषिलाई फोकस दिएको भनेदेखि तपाईँको अब यत्रो जीवजन्तु पालेको छ, यसको मल चाहिँ कहाँ लाने त नि? मल त व्यवस्थापन हुनु पऱ्यो, तपाईँको मल त उ त्यो गर्नु पऱ्यो। अनि त्यहाँबाट फेरि यसले अब एउटाले खाएन भने अर्कोले खान्छ, अर्कोले खाएन भने अर्कोले खान्छ। यहाँ मेरो कुनै पनि वेस्ट चाहिँ जाँदैन क्या, तपाईँको कुनै पनि वेस्ट चाहिँ गएन यहाँतिर चाहिँ। अब तपाईँको अब बाख्राले खाइदिएन, उता हाँसले खान्छ, अब हाँसले नखाइदिएको फेरि उता सुँगुरले खाइदिन्छ, अब फेरि गाईले खाइन्छ, खाने नै खाने छ यहाँ। तपाईँको कुनै पनि चिज वेस्ट जाँदैन। जस्तै अब कुखुरा चल्लाहरू कुनै बिरामी लागेर मऱ्यो, त्यसलाई सट्टैसँगले बनाउने, त्यसपछिबाट सुँगुरलाई लगाइदिने भनेपछि कुनै पनि वेस्ट गरेन। अब यो मलहरूलाई पनि किन वेस्ट राख्ने त, हाम्रो यत्रो जग्गा जमिन छ भनेपछि कृषिलाई पनि हामीले चाहिँ सँगसँगै फोकस दिएको छ। जस्तै अब यहाँ सिजनल बालीहरू के के हुन्छ, जस्तै आलु हुन्छ, जस्तै मकै हुन्छ, गहुँ हुन्छ, यहाँ फापर हुन्छ, यहाँ लगायो भने कोदो हुन्छ, यहाँ कोदो हुनेसम्मको ठाउँ हो यो सबै हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ अब यिनीहरूलाई यहाँ जति पनि उत्पादन भएको छन् मलदेखिको लिएर कुनै पनि चिजहरू चाहिँ वेस्ट नजाओस्, खेर नजाओस्, भोलि मार्केटमै गएन भने पनि नो प्रब्लम, किनभने खाने टन्नै छ नि त।
तर बजार त छ है, मार्केट छ, किन तपाईँ सदरमुकाम नजिकै भयो
बजार छ एकदमै राम्रो बजार। हजुर, हाम्रो सदरमुकाम नजिक पर्छ, बजारको एकदमै माग राम्रो छ, बजार चलिरहेको छ।
भनेपछि बजारमा तपाईँले अन्त जानु पर्दैन, सलेरी फाप्लुमै
हजुर, यहीँबाट यहीँको धानिराखेको छैन। लोकल कुखुराहरू तपाईँको बटाईको अन्डाहरू, कालिजको अन्डाहरू, लोकल कुखुराको अन्डाहरू त यहीँतिर धानिराखेको छैन। यहाँबाट डेलीको डेली तपाईँको 4-5 वटा फोन आउँछ, ल्याइदिनु भन्छ, हामीले पुर्याउन सकिराखेको छैन अहिले। अहिले अब हाम्रो भर्खर सुरु हो, अब यो बढ्नलाई, उत्पादन गर्नलाई, अझै हाल्नलाई टाइम लाग्छ। अझै हाम्रो यहाँतिर चाहिँ 2000 कालिज अट्ने भलम छ अहिले हाम्रो चाहिँ 2000 चाहिँ मैले 150 वटा जति हालिसकेको थिएँ, अब सबै गइसकेर लगभग हाम्रो अब 10-15 वटा मात्रै छ बाँकी।
2000 अट्छ
अब भर्खरै कालिजको बच्चाहरू ह्याचिङबाट भर्खर निस्किएको छ, मैले अर्डर गराएको छ। अब जस्तै अब एक महिना पछाडि फेरि मेरो फुलफिल हुन्छ।
फुलफिल हुन्छ।
उहाँहरूले नै बनाएर खान चाहनुहुन्छ भने पनि हामीले सबै उपलब्ध गराइदिन्छौँ। होइन तपाईँहरूले बनाएर दिनुभयो भने पनि अर्ग्यानिक रूपमा हामीले जस्तै अब ढिँडो हुन्छ, जस्तै अब फापर हुन्छ, जस्तै अब आलुको रोटी हुन्छ, अनि त्यो हिसाबले उहाँहरूले जे चोइस लाग्छ त्यो अनुसारले हामीले यहाँ उपलब्ध गराइदिन सक्छौँ। हामीले बनाएर पनि दिनु सक्छौँ, उहाँहरूले बनाएर खान सक्नुभयो भने हामी सामान उपलब्ध गराइदिन्छौँ। म चाहिँ धेरै साल विदेश पनि बसेँ, अनि अर्काको देशमा त किन बनाउने, आफ्नो पनि देश बनाऊँ, आफ्नै नगरपालिकामा, आफ्नै गाउँघरमा केही गरेर देखाउँ, केही गरौँ, हाम्रो देशको लागि पनि हामी केही योगदान दिउँ। बाहिर मात्रै 22 वर्ष योगदान दियो भनेदेखि अरूकै देश बन्यो, हाम्रो देश त केही पनि बनेन। त्यो हिसाबले चाहिँ मैले हाम्रै देशमा पनि योगदान दिउँ न त भनेर चाहिँ अब यो चाहिँ अलिकति गाह्रै काम हो, कृषक भनेको चाहिँ अलिकति गाह्रै काम हो, पैसा सजिलोमा छैन, गाह्रैमा छ।
पैसा त गाह्रैमा छ,
हजुर, गाह्रैमा छ। त्यही गरेर चाहिँ म चाहिँ गाह्रै काममा हात हालिदिएको क्या तपाईँको।
तर भविष्य राम्रो देख्नु भएको छ।
हजुर, भविष्य राम्रै छ तपाईँको। अब मैले अब एकचोटि मेरो लगानी भइसक्यो, अब मेरो 10-15 वर्षलाई मलाई घरिघरि लगानी गर्नु परेन। अब यिनीहरू त हालिदिइराखिदिएपछिदेखि यिनीहरू बढ्ने चिज हो, बढिहाल्छ। रोपेपछि फल्छ भन्छ नि बाबाआमाले, नरोपिकन फल्दैन, रोपिराखिदिएको छ, रोपेपछि फलिहाल्छ। अब तपाईँको अलिकति टाइम त लिन्छै लिन्छ, अब टाइम त लिन्छै लिन्छ, हरेक कुरोमा टाइम त लिन्छै लिन्छ। तपाईँको अब एउटा गाडी लियो भने पनि नयाँ ठाउँमा गयो भनेदेखि पनि गाडीको नम्बर दिनु, मान्छे ग्राहक पठाउनु, कस्टमर लिनलाई त अब एक महिना जति त टाइम लाग्छै लाग्छ।
लाग्छ लाग्छ लाग्छ।
हरेक टाइम त हरेक काम गर्दाखेरि टाइम नलाग्ने त कुनैमा पनि छैन, र सजिलोमा पैसा कहीँ पनि छैन।
छैन है।
हजुर,
जस्तो तपाईँले कतिजनालाई रोजगार दिनुभएको छ यहाँ?
अहिले मैले 4 जनालाई दिएको छु सर, म फुल टाइम यहाँ 4 जनाको बसेर।
4जना फुल टाइम। तपाईँको बढ्दै जाँदा जति फर्महरू बढ्दा अलि रोजगारी
अझै पाउनुहुन्छ उहाँले, धेरैले पाउनुहुन्छ यहाँतिर। यहाँतिर त अलिक बढ्दै, अब मैले त बढाउने क्रम बाँकी नै छ। मैले संरचनाहरू एकदम ठुल्ठुलो भलम बनाइदिएछ, अनि पछि पछि भइसकेपछि त तपाईँको अब सुँगुर सेक्सनको सुँगुरले मात्रै काम गर्छन्, अनि बाख्रा सेक्सनको बाख्रै मात्रै काम गर्छन्। अब यो कुखुरा पालनको सेक्सनको र यो पशु पन्छीहरूको लागि चाहिँ अब कुखुरादेखिको कालिजदेखिको हाँसदेखिको लिएर कुखुरामै मात्रै गरेको हुन्छन्। टनेलो सेक्सन खेतीपाती गर्नेमा त्यही सेक्सनमा मात्रै गरिरहेको हुन्छ। हाम्रो अब त्यो ठुलो भलममा कोही हिसाबले बनाएको छ, बिस्तारै बढ्दै गएपछि त अब हामीले मेन पावर पनि बढाउनु पऱ्यो, उनीहरूलाई मात्रै उयो गरेर पनि भएन। अनि त्यो हामीले त्यो अनुसारले मेन पावर पनि बढ्छ। उनीहरूको उहाँहरूसँगको अपेक्षा अब राज्यले यत्रो लगानी गरिरहेको छ, जस्तै अब हामी जस्तो सहज कृषकहरूलाई चाहिँ उहाँहरूले हेरिदिउन् होइन। हामी सहज कृषक हामीले चाहिँ फिल्डमा पनि छ, हाम्रो डकुमेन्ट पनि छ, मान्छेहरूले फिल्डमा नभइकन डकुमेन्टको भरमा पनि खाइरहेका छन्, तर उहाँहरूले आएर फिल्ड हेरिदिनु पऱ्यो, बुझिदिनु पऱ्यो, हामी जस्तोलाई उत्थान दिनु पऱ्यो। भोलि हामी जस्तो युवाहरूलाई चाहिँ उहाँहरूले पनि केही गरिदिनु भयो भनेदेखि बाँकी युवाहरू विदेशिनु पर्दैन, बाँकी युवाहरू जानु पर्दैन। यो गरे चाहिँ हाम्रै देशमा रहेछ है, गऱ्यो भने हाम्रै देशमा पनि उत्पादन हुने रहेछ, लगानी गऱ्यो भने हुने रहेछ भनेर चाहिँ सबै युवाहरूले चाहिँ यहाँ प्रस्थान भओस् र सबै युवाहरूलाई चाहिँ केही उत्साह भओस् भन्ने हिसाबले चाहिँ मैले यो काम गरेको पनि हुँ। र सबै युवाहरू चाहिँ धेरै वैदेशिक रोजगारको लागि बाहिर जाने, 2-4 वर्ष त बस्ने, 5-10 वर्ष बस्ने, अनि त्यसपछिबाट तपाईँको अरूकै देश बनाउने, लास्टमा आउने त आफ्नै देशमा हो। अनि आफ्नो देशमा आएपछि त केही भएन, यहाँ केही पनि गरेको रहेनछन्, केही हुँदैन रहेछ भन्ने मात्रै छ त्यो भावना। तर त्यस सँगसँगै अब आफूले गर्ने अलिअलि लगानी पनि चाहियो। अब बिना लगानीको चाहिँ अब हरेकमा बिना लगानीको काम छैन, सकिँदैन होइन।
छैन,
अब अलिअलि लगानी चाहिँ तपाईँको लिएर चाहिँ काम गरियो भने हाम्रो देशमा भने थुप्रो सम्भावना छ तपाईँको।
त्यो देख्नु भएको छ।
हजुर, त्यो देखिएको छ, ठुलो सम्भावना छ यहाँतिर चाहिँ।
हस्,
तपाईँको फलफुलहरूमा पनि त्यतिकै सम्भावना छ, कृषिमा त्यतिकै सम्भावना, पशुपक्षीमा त्यतिकै सम्भावना छ। हामीले चाहिँ बाहिर देशबाट चाहिँ लिएर चाहिँ खाइराखेका छन् भनेदेखि यहाँकै अर्ग्यानिक चिज, ताजा चिज, फ्रेस लगेर खान त किन नखाने र?
किन नखाने?
त्यो त सबैभन्दा ठुलो कुरो त तपाईँको शरीरको हेल्दी हो। हेल्दी राम्रो छ भने पैसा त भोलि पनि कमाइहाल्छ, हो कि होइन? अनि त्यो दबाई छर्केको चिजहरू खानु भन्दाखेरि हाम्रो यहाँ अर्ग्यानिक राम्रो खानु राम्रो।
अब जाँदा जाँदै तपाईँले 1.5 वर्ष भयो होइन यो कर्म सुरु गर्नुभएको बाहिरबाट आएर, तपाईँले हिजो सुरु गर्दा के सोच्नु भएको थियो र आज 1.5 वर्षमा आइपुग्दा कतिको आफू खुसी र सन्तुष्टि कतिको मिलिरहेको छ तपाईँलाई?
हजुर हजुर, मलाई अहिले बिचमा चाहिँ अलिअलि गाह्रो गाह्रै भइरहेको छ तपाईँको, किनभनेदेखि अब हाम्रो अलिअलि लगानी फैसकेको छ होइन, अलिअलि गाह्रो गाह्रै भइरहेको छ। तर त्यसमा त अब भगवान्ले पनि तपाईँको चाहिँ इन्टरभ्यू लिन्छ नि त, यो परिश्रमबाट त हट्छस् कि हट्दैनस्, यतिबाट हटिस् भनेदेखि त गइ गइस्, अब योबाट नहटिकन अगाडि बढिस् भनेदेखि त एक दिन एक दिन पुर्याउने हुन्छ भन्ने भगवान्को आशामा बसिरहेको छु, भरोसामा।
पोजिटिभ छ तपाईँको थिङ्किङ, सफल हुन्छ।
पोजिटिभ छ एकदमै, सफल हुन्छ, जसरी पनि हुन्छ।
हस्, तपाईँलाई एकदम सफलता मिलोस्, धेरै राम्रो काम गर्नुभएको छ, धेरै धेरै शुभकामना।
त्यो चाहिँ माथिबाट भगवान्लाई साथ दिनुपर्छ। हजुर हजुर, धन्यवाद हजुरलाई।